अपडेट दिएको थिएँ त पोसिबली लोवर बोलिन्जर ब्यान्ड लाइनसम्म त आउँछ, अनि यो लोवर बोलिन्जर ब्यान्ड लाइनमा टच गरेर मासतिर फर्कियो भने there is a possibility कि मार्केट चाहिँ अल्टिमेटली अब केही नभए पनि मासतिर मिडल ब्यान्डसम्म त जान्छ नै, होइन भने अप्पर ब्यान्डसम्म पनि जान सक्छ भन्ने चाहिँ एउटा निकालेका थियौँ। यदि यो पुरै एन्टायर प्याटर्नमा if I am very much right र यो 1 2 3 अनि यो 4 र यो 5 हो भने यो एप्रोक्सिमेटली पोइन्ट अब कहाँ हो त? तपाईँको यही नै बटम लागिसक्यो या स्टिल अलिकति तल लिएर आएर कतै 2680 2670तिर बटम लगाउला, त्यो हो भने it depends. अब रिट्रेसमेन्ट काउन्ट गर्दाखेरि जहाँ पनि बटम लाग्छ, मानिलिउँ एकछिनलाई यही नै बटम लागिसक्यो भने यसको रिट्रेसमेन्ट 2865सम्म, यो दुईवटा एरिया 38देखि 50%को एरिया यो दुईटामा हुन सक्यो। 38 भनेको त्यही अस्तिहरूको यही हाई, फोर्थ वेभको हाई 2830, 2830देखि 65 यो एरिया हुन सक्यो। अब स्लाइटली अरू तल आउने हो, यो 2690 या 80को आसपास आउने हो भने त्यही 2818देखि लिएर 2860को बिचमा what ever तपाईँको यो तल बटम लाग्यो भन्ने कन्फर्मेसन भएपछि सेकेन्ड वेभको रिट्रेसमेन्ट मिनिमम 38देखि 50%सम्मको रिट्रेसमेन्ट चाहिँ जान सक्ने सम्भावना छ। त्यसपछिको ट्रेन्ड कन्टिन्युएसन फेरि हेर्दै जाउँ होइन, 1 2 3 4 5 गर्दै एबिसी मासतिर टप लागेको हो भने लगभग लगभग यही खालको प्याटर्न चाहिँ यसले फलो गर्छ टेन्टेटिभली। अब यो प्याटर्नमा केही कम्प्लेक्सहरू पनि हुनसक्छ, कन्सोलिडेसन, साइडवेज कन्सोलिडेसनवाला प्याटर्नहरू पनि बन्न सक्छ। सिग्निफिकेन्ट यो लोलाई त रिटेस्ट गर्न आउने, यो लोभन्दा धेरै तल नआउने, यो वाला लोलाई होइन, यो वाला लोभन्दा सिग्निफिकेन्ट तल नआउने अनि यतैपट्टि कन्सोलिडेट गर्ने, त्यो पनि हुनसक्छ। What ever जेसुकै हो, अहिलेको लागि चाहिँ हामीले के हेरौँ भन्दाखेरि यो पहिलो इम्पल्स तल कम्प्लिट गरेर एउटा रिट्रेसमेन्ट र्याली आउँछ कि भन्ने एक्सपेक्टेसन हो। र त्यो आइसकेपछि फेरि मार्केटले फर्दर अरू रिट्रेसमेन्ट आइसकेपछि फेरि अरू के स्ट्रेन्थहरू गर्छ, ए वेभ कहाँ बनाउँछ, बी वेभ कता बनाउला, फेरि सी वेभ कता बनाउला, ब्ला ब्ला ब्ला, त्यो सबै चिजहरू पछिका कुराहरू हुन्। इन्ट्राडे प्याटर्नबाट 1 2 3 4 र 5 बन्ने क्रममा यदि यो लास्टको पाँचैवटा बन्ने हो, जुन चाहिँ यदि हामीले डाउन साइड इम्पल्समा 5 भनेर भन्छौँ भने यो पहिलो 1 बन्यो, 2 बन्यो, यो 3, मेरो हिसाबले यो 4 र स्लाइटली एउटा 5 गर्ने गरी पोसिबली आइतबार सोमबारसम्ममा यो खालको प्याटर्न बनाएर अनि त्यसपछि बल्ल रिकभरी स्टार्ट गर्ला भन्ने इन्ट्राडेबाट यो देखिन्छ। स्टिल यहाँ भन्नुपर्दाखेरि यहाँ चाहिँ हामीले फर्स्ट वेभ भन्छौँ, यसरी चाहिँ गर्न सक्ला भन्ने एक्सपेक्टेसन हो। अब एज हाई एज कहाँ लग्देला त? Let suppose हामीले एउटा अर्को चिज प्रोस्पेक्ट्सबाट पनि हेरौँ, डिफ्रेन्टली हेर्ने तरिका। अब यहाँ 1 र 2 नभनेर what if मैले यो पुरैलाई यसलाई 1 भने, यसलाई 2 भने, अनि एक मिनट है, यसलाई 3 भने, यसलाई 4 भने, हैन। ओभरअल गरेको पनि यही हो, इन्टरनल काउन्टमा यसरी नै काउन्ट गर्यो, 1 2 3 4 5 भनेर 1 भन्ने या 1 2 3 4 5 भनेर ए भन्ने, प्रोस्पेक्ट त्यति मात्रै फरक हो, हैन। यहाँ पनि तपाईँले हेर्नुहुन्छ भने यसमा पनि भनेको त्यही नै हो, 1 2 3 4 5 1 हो कि 1 2 3 4 5 ए हो, यति मात्रै फरक हो। Looking at the depth of the wave 1 2 3 4 5 1 हुन सक्छ भन्ने प्रोस्पेक्ट्स मात्रै हो, खासै त्यसले सिग्निफिकेन्ट फरक धेरै पार्दैन, मात्रै टाइम पिरियडहरू र टार्गेट्सहरू एक्सटेन्ड मात्रै गर्ने हो। यदि त्यो हो भने पनि अब यो लिडिङ डायगोनल भनेर भन्छौँ हामीले यसलाई, 1 2 3 4 र 5 यो हिसाबले हामीले हेऱ्यौँ। त्यो हो भने अब त्यसको रिट्रेसमेन्ट फेरि अलिकति डिप जान सक्छ। डिप रिट्रेसमेन्ट भनेको के भनेर भन्नुहुन्छ भने यहाँदेखि let suppose यसले गर्यो deep retracement even goes up to 61.8%, होइन, this is also possibility. तर अहिले हामीले कति डिप जाला के जाला भनेर अहिले हामी सोध्दै नसोचौँ। हाम्रो सिम्पल कुरा के हो भन्दाखेरि यो तलको प्याटर्न्समा वेदर यहाँ फिनिस भइसक्यो कि या स्लाइटली तल आएर लिएर आएर लगभग 80तिर लिएर आएर त्यसपछि फिनिस गर्ला, त्यसपछि चाहिँ एउटा रिकभरी जाला भन्ने चाहिँ नर्मल एक्सपेक्टेसन हो। त्यो रिकभरी जाँदाखेरि कमसेकम यहाँ जान्छ नै। अब यो तरिकाले ठ्याक्कै यस्तो गरेर गयो भने त्यही नै टप हुन सक्ला। अब पहिलो स्विङ नै यहाँ लगिदियो, अनि त्यसपछि रिट्रेसमेन्ट आयो, अनि त्यसपछि फेरि गऱ्यो भने यो एरिया त पक्कै टच गर्ला। इभन अलिकति एक्सटेन्ड गरेको केसमा यो एरिया पनि हुन सक्छ भन्ने कुरा हो। त्यो यो पुरै फर्मेसनमा थाहा हुन्छ। यो मासतिर जाँदै गर्दाखेरि मोमेन्टम, भोल्युम एक्सेट्रा के चिजहरू देखाउँछ, त्यसले चाहिँ कतिसम्मको मासतिर जाने भन्ने कुराको आकलन त्यति बेला मात्रै होला। र यति भन्दै अब यसको म फेरि अगाडि फर्दर बढ्न चाहेँ। नेप्सेको विकलीमा साह्रै केही भन्नु छैन, एबिसी गरेर यसरी आउला भन्ने जेनरल एजम्पसन्स हो। मन्थली चार्टमा पनि लगभग लगभग त्यही नै हो। पहिलो सुरुमा 2012देखि हेर्छौँ भने प्राइमरी डिग्रीको 1 बनायो, प्राइमरी डिग्रीको 2 बनायो, फेरि प्राइमरीको 3 बनाउने क्रममा इन्टरमिडिएटको 1, इन्टरमिडिएटको 2, अब इन्टरमिडिएटको 3 बनाउने क्रममा 1 2 3 4 5। This is how the market functions, होइन। ओभरअल इलियटको स्ट्रक्चर चाहिँ यो हो। अब यसमा माइनर डिग्रीको 1 बनाएर अहिले माइनर डिग्रीको 2 आउँदैछ, कतिसम्म तल आउँछ, कति समय लिन्छ, त्यो कुराहरू हेरौँ। यो माइनर डिग्रीको 2 तबसम्म भ्यालिड छ जबसम्म यसले 1816लाई ब्रेक गर्दैन, तबसम्म भ्यालिड छ। अति ब्रेक गर्यो भने हामीले के गर्छौँ, यो जस्ट मैले स्टडी पर्पजको लागि मात्रै हो है। यदि त्यस्तो गरिदियो भने के एउटा इमेजिनेटरी सिनेरियो त्यो भइदियो भने यो 2 चाहिँ अझै पनि सुरु भएको छैन भन्ने हो, त्यति मात्रै हो। इन्टरमिडिएटको 2 अझै फिनिस भएको छैन, तर लगभग लगभग अहिलेको कन्टेक्समा त्यस्तो अर्को कुनै एभिडेन्स, स्ट्रङ एभिडेन्स नभेट्दासम्म यो स्ट्रक्चरमा कुनै पनि मोडिफिकेसन छैन। यो अहिलेदेखि होइन, पहिलादेखि नै भनिराखेको हो। यो वेभ इन्टरमिडिएटको वेभ 2 नै हो। अब कतिपय साथीले यो पनि ब्रेक गरिदिन्छ, 1100 पनि ब्रेक गरिदिन्छ, के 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 भनिराखेका थिए। अब त्यो एक्सट्रिम हुने मान्छेहरूले। तर म चाहिँ एउटा कुरामा कन्फिडेन्ट के थिएँ भन्दाखेरि वेदर यहीँ 1800मा होस् या 1700 आओस् या 1600 आओस्, this wave is a intermediate degree wave 2। त्यसपछि इन्टरमिडिएटको वेभ 3 स्टार्ट हुने हो। त्यहाँ पनि 5वटा वेभ बनाउँछन्, अनि त्यसै गरी बजारको चाहिँ एउटा कन्टिन्युएसन हो। त ओभरअल स्ट्रक्चरमा हामी वेभ पोजिसनमा कहाँ छौँ त भनेर हामीले आकलन गर्दाखेरि यो मन्थली चार्ट देखाएको हो। यसको टाइम सिक्वेन्स, प्राइस रिट्रेसमेन्ट के के हुन् त्यो चाहिँ प्याटर्न्सहरू अनफोल्ड हुँदै जाँदाखेरि भन्दै जाने कुराहरू हुन्। त डेफिनेटली यो सेकेन्ड माइनर डिग्रीको सेकेन्ड वेभ सिद्धिएको त्यस्तो एभिडेन्स भेटियो भने अब यो सिद्धियो, माइनर डिग्रीको थर्ड वेभ सुरु हुन्छ भनेर हामीले त्यो चाहिँ भन्न सक्ने आधारहरू रहन्छन्। अब आउँ यो को साथीले हो यो चाहिँ एनोनेसन यो न ओके। अब ब्याङ्किङमा the most probably यहाँ फेरि यो लोवर बोलिन्जर ब्यान्डमा कतै टच गर्न आएर फेरि एबिसी गर्दै यहाँ ए बनाउने, यहाँ बी बनाउने, यहाँ सी बनाउने गरेर डब्लु एक्स why wave यसरी कम्प्लिट गर्ला भन्ने चाहिँ एउटा प्रोभाबिलिटीको कुरा हो। भने डेभलपमेन्ट ब्याङ्कमा पनि लोवर बोलिन्जर ब्यान्ड टच गर्न आयो, सपोर्ट लिएको जस्तो देखिएको छ। एकाध दिन चाहिँ यतैपट्टि कन्सोलिडेसनहरू केही गर्यो भने पनि एउटा बाउन्स कमसेकम 38%को आसपासको आउला भन्ने एक्सपेक्टेसन छ।
38देखि 50%को रेन्ज हो। अब हेरौँ के गर्छ। अर्को चिज फाइनान्समा हेऱ्यौँ भने पनि यो यतापट्टि बटमतिर आउला, कतै डबल बटमतिर बनाउला, अनि त्यसपछि फेरि मासतिर यो 38%को रिट्रेसमेन्ट लान सक्ला भन्ने एक्सपेक्टेसन हो। ओभरअल ट्रेन्ड सिग्निफिकेन्टली लोवर छ फाइनान्सको, त्यो म पहिला पनि भनिराखेको हो। माइक्रो फाइनान्सको हेर्नुहुन्छ भने यो अब यो हेर्नुहोस्, तपाईँको Bollinger band down side tilt भएपछि हुन्छ के त होइन। अब यहाँ यता पनि छुने प्रयास गर्यो, यता पनि छुने प्रयास गर्यो, अब यहाँ पनि गरिरहेको छ, यो लोवर बोलिन्जर ब्यान्ड तल तल छ। अब फेरि लोवर बोलिन्जर ब्यान्डमा सपोर्ट लिन्छ भने यो झन् तल जान्छ होइन। त्यो भनेको के हो भन्दाखेरि यहाँबाट सिग्निफिकेन्टली कुनै बुलिस क्यान्डलबाट एक्जिट नगर्दासम्म हामीले भन्न सक्दैनौँ। हो, क्यान्डल स्टिकको कुरा गर्नुहुन्छ भने अब यो क्यान्डललाई के भन्ने त, डोजी क्यान्डल हो, इन्डिसिजन क्यान्डल हो, तर यो फ्रेममा 1 2 3 4 5 लगभग लगभग फिफ्थ वेभ बनाउने क्रममा if it comes to the support zone, यसलाई हामीले जसरी मासतिर जाँदाखेरि स्पिनिङ टप भनेर भन्थ्यौँ होइन, त्यो हिसाबले चाहिँ यो चाहिँ एउटा सिग्निफिकेन्ट सपोर्टको रूपमा पनि एक्ट गर्न सक्छ। तर इन जेनरल स्पिनिङ टप टाइपका प्याटर्न्सहरू, स्पिनिङ टप भन्नाले टपमा मात्रै भन्ने होइन है, स्पिनिङ टप यस्ता खालका प्याटर्न्सहरू हुन्छन् होइन। यी खालका प्याटर्न्सहरू इन जेनरल कन्टिन्युएसन प्याटर्न हुन्, रिभर्सल प्याटर्न होइनन्। यसको चाहे यो भन्नुहोस् या फेरि तपाईँको नेप्सेको भन्नुहोस्, यो पनि डोजी रिभर्सल प्याटर्न होइन, जेनरली कन्टिन्युएसन प्याटर्न हो। एकदमै सपोर्ट जोनको आसपास बनेको भएर पोटेन्सियल रिभर्सल चाहिँ हो। सपोर्ट जोनको आसपास बन्छ भने पोटेन्सियल रिभर्सल चाहिँ हो। तर पोटेन्सियल रिभर्सलको लागि हामीले के खोज्नु पर्यो त? कन्फर्मेसन खोज्नु पर्यो। If we get the confirmation from the next day candle, this can act as a potential reversal. हैन? अलर्ट बस अवस्थामा बस्ने हो, पोटेन्सियल रिभर्सल हो, तर नेक्स्ट डेको क्यान्डल नखोजिकन हुँदैन सपोर्ट जोनमा भएको भएर। यदि यो यता कतै मासतिर मिड जोनतिर सपोर्ट नभएको जोनमा भएको भए 100% कन्टिन्युएसन प्याटर्न हो। एकाध दिन बजार अड्केला, थामेला, अनि त्यसपछि फेरि down side continuation. Support zone भएको हुनाले we can hope on कि यो रिभर्सल पोटेन्सियल रिभर्सल होला, तर पोटेन्सियल रिभर्सल हो कि होइन आइतबारको ट्रेड नभइकन थाहा पाइँदैन। त्यो प्रोस्पेक्ट्सबाट बुझ्नुहोस्। ओभियसली माइक्रो फाइनान्सको भयो कुरा। Then अब यो अर्को एउटा है, म तपाईँहरूलाई भन्न छुट्याएँ छु। यो सबै कुराहरू गर्दै जाँदाखेरि कतिपय साथीहरूले ओह आरएसआई डाइभर्जेन्स आयो भन्ने प्रयास गरिराखेका थिए। अझै पनि आरएसआईमा हेर्छौँ भने धेरै यहीँबाट नै फर्किहाल्यो भने डाइभर्जेन्सको पोसिबिलिटी रहेछ। हो, ठिक छ, फर्कियो भने मात्रै हो। डाइभर्जेन्स भयो भन्ने कुरा कतिखेर थाहा पाउने त भनेर भन्दाखेरि फर्किएपछि मात्रै हो, नफर्किँदासम्म होइन। अब आरएसआईमा खासै त्यस्तो सिग्नल दिएको छैन, यो चाहिँ बढी रिलायबल इन्डिकेटर हो। मैले हिजो ट्याक्क तपाईँहरूलाई अस्ति भनेको थिएँ होइन, यहाँ चाहिँ हरियो मासतिर गएको देखिन्छ, रातो तल आएको देखिन्छ, बजार तल खसिएको छ, त्यस्तो किन भइदिएको भन्ने लजिक चाहिँ मैले दिइसकेको थिएँ। त्यो दिनको लजिक के थियो भनेर भन्दाखेरि यसले एभरेज ट्रु रेन्ज हेर्छ बजारले, यो क्यान्डलमा एभरेज ट्रु रेन्ज ब्रेक गरेको थिएन, त्यही भएर ग्रिनवाला सिग्नल मासतिर गएको हो भनेर मैले तपाईँलाई भनेको थिएँ। कोही तपाईँको डाइरेक्सनल मुभमेन्ट इन्डेक्स हेर्ने साथीहरूले ग्रिन मासतिर गइराखेको छ, क्यान्डल रातो बनिएको छ, यस्तो पनि हुन्छ, सिग्नलले धोका दियो भन्नु होला, त्यो होइन, त्यसको फर्मुलामा निहित भएको हुनाले यो बियरिस क्यान्डल बन्दा बन्दै पनि मार्केट डाउन साइड क्लोज हुँदा हुँदै पनि यो सिग्नल चाहिँ ग्रिन चाहिँ मासतिर गइदिएको थियो, प्लस डिआई 14 लाइन मासतिर गइदिएको थियो। त्यसको कारण के हो त भन्दाखेरि पछिल्लो दिनको जुन क्यान्डलको रेन्ज हो त्यो पछिल्लो दिनको क्यान्डलको रेन्जलाई ब्रेक गर्न सकेन, त्यही भएर त्यस्तो भइदिएको। एनिवे, अब ओभियसली यो तल आयो, यो माइनस डिआई 14 लाइन मासतिर गयो। Now the ADX अब जुन लगातार यसरी खसिराखेको एडिएक्स हो त्यो चाहिँ थामिन सुरु गरिरहेको छ। अब यसको बिहेभियर के हुन्छ त? यदि यो रातो लाइन तल आइदियो या बजार तपाईँको फेरि मासतिर फर्किन सुरु गर्यो, माथि जान सुरु गर्यो, यो हरियो लाइन मासतिर गइदियो, यो तल आइदियो, क्रस गरेर त्यस्तो गर्न थाल्यो। भन्न खोजेको मार्केटले रिकभरी स्टार्ट गर्यो, करेक्टिभ रिकभरी नै किन नहोस्, स्टार्ट गर्यो भने यो लाइन झन् झन् तल आउँछ फेरि। त्यही what does it mean? त्यो कुनै पनि मोमेन्टममा त्यो स्ट्रेन्थ छैन भन्न खोजेको हो। त त्यही भएर यो लामो पिरियडको भएको हुनाले अहिले यसमा नझुकिहाल्नुहोस्। अहिलेको लागि तपाईँको सिग्निफिकेन्ट इम्पोर्टेन्स भनेको यो भयो। अनि यो खालको अब यसले त अहिले खासै इमिडिएट सिग्नल देला छैन। आरएसआईमा we can hope on फर्किहाल्यो भने चाहिँ डाइभर्जेन्स देखिन्छ। बाँकी चिज टर्नओभर प्रोस्पेक्ट्सबाट हेर्नुभयो भने the average turnover come down, यो एभरेज टर्नओभर डेली टर्नओभरलाई छुन आउँछ, त्यसपछि मात्रै बजार फर्किन्छ, होइन? डेली टर्नओभर एभरेज टर्नओभरसँग म्याच हुन आउँछ एकै लाइनमा, अनि त्यसपछि बजार फर्किने सम्भावना म्याक्सिमम छ। र म पहिला पनि भनेको हो, यो जुन कतिसम्म त अब डेली टर्नओभर लगभग 5 अर्बको छ, होइन, 5 मिलियनको छ। एभरेज टर्नओभर 6.39 मिलियनको छ। त भनेपछि त्यो दुईटा म्याच हुनु भनेको लगभग लगभग 5 मिलियन बराबरको एभरेज टर्नओभर आएपछि चाहिँ सायद बजार फर्किने पोटेन्सियल रिभर्सल करेक्टिभ मात्रै हो अहिलेको लागि मैले देखेको, ठुलो रिभर्सल चाहिँ होइन। त यदि कोही साथीहरू अझै पनि केही रिभर्सल आएर बेचौँला भनेर बस्नुभएको छ भने उहाँहरूको लागि ग्रेट अपर्च्युनिटी हो। ओके, माइक्रो भयो। अब हाम्रो नन लाइफमा हो, एकदमै नियर बाई छ, लोवर बोलिन्जर ब्यान्डको आसपासको सपोर्ट लिन सक्छ, केही रिट्रेसमेन्ट एक्टिभिटिजहरू आउँछन्। Overall trend as it is हामीले अस्ति डिस्कसन गरे अनुसार नै हो, सिग्निफिकेन्ट त्यस्तो कुनै चेन्जेस छैन अस्तिको डिस्कसन र आजको डिस्कसनमा। लाइफ इन्सुरेन्समा पनि त्यही अस्तिहरू मैले भने, लोवर बोलिन्जर ब्यान्डको आसपास आउला, हल्का टिल्ट भएको हुनाले सिग्निफिकेन्टली मासतिर एक्जिट नगर्दासम्म यसमा सपोर्ट लियो भन्न सकिँदैन। अझै पनि ओभरअल मार्केटको स्ट्रक्चर अनुसार चाहिँ 2-3 दिनमा चाहिँ यो फर्केला भन्ने एक्सपेक्टेसन लगाउँ। यो एउटा स्विङ then down यो वाला सिक्वेन्स चल्न सक्छ। हाइड्रो पावरमा कन्टिन्युसली यो तलै आएको छ, त पोसिबली यहाँ चाहिँ पहिलो वेभ भेरी नियर बाई। अब यसको पनि देखिएको क्यान्डल त के हो, सपोर्ट एरियाको आसपास नै डोजी बनाएको छ। त सपोर्ट एरियाको डोजी आसपास डोजी बनाएको कारणले पोटेन्सियल रिभर्सल हुन सक्छ। यदि नेक्स्ट डेको क्यान्डलले चाहिँ कुनै बुलिस सङ्केत गर्यो भने यो चाहिँ हुन सक्छ। क्लोज वाचको लागि चाहिँ एउटा वार्निङ सिग्नल चाहिँ हो यो सपोर्ट एरियामा भएको हुनाले, बिचमा भएको भए हुन्थेन, यो चाहिँ होइन, यो चाहिँ कन्टिन्युएसन नै हो, यो चाहिँ हुन सक्छ हैन, त्यो हिसाबले हेर्नुहोस्। होटल लोवर बोलिन्जर ब्यान्डमा आयो, अब पोसिबली अलिकति यतापट्टि मासतिर कतै लिएर जाने, तल आउने, अनि फेरि मासतिर जाने, फेरि तल आउने, यो खालको कन्टिन्युएसन एज अ ट्रायङ्गुलर वेभको रूपमा, जसरी यहाँ लामो समय लिएर ट्रायङ्गल बनाएको थियो त्यसै गरी यहाँ अदर्समा यो मोमेन्टम गिरावट चाहिँ अझै पनि त्यस्तो स्पिड समातेको छैन। त भनेपछि के अझै यो लोवर बोलिन्जर ब्यान्डको आसपास सपोर्ट लिएर फेरि मासतिर जाने एउटा फाइनल एटेम्प्ट त प्रयास गर्ने होइन, we can have a doubt on it, होइन? त्यो हामीले हेर्न सक्छौँ। होटल्सको भइसकेपछि I think अदर्सको भयो। Then तपाईँको अब नेपाल रिको त मैले अस्ति हिजो एक्जाम्पल दिइसकेँ। इन्भेस्टमेन्ट फोर्थ वेभ कन्सोलिडेसन नै हो, यो बटम हुन्छ, यसैको आसपास हुन्छ, यतैपट्टि कन्सोलिडेट गरिरहेको छ, whatever it will be fourth wave, एउटा फिफ्थ पेन्डिङ छ। फोर्थ वेभ डिपर अलिकति तल आउने हुन सक्छ, भन्नु खोजेको लगभग लगभग यही एरियाको आसपास रिटेस्ट गर्न आउन सक्छ। ट्रेडिङको अब यतै हो होइन, तपाईँको यो पोसिबली ब्रेकडाउन भइसक्यो, अब फेरि हल्का यतातिर लगिदिने अनि फेरि यतैतिर आउने what ever, त्यो चाहिँ गर्न सक्छ। यसमा चाहिँ अब ठ्याक्कै यस्तै खालको प्याटर्न बनाउला भनेर कन्फिडेन्टको साथ केही पनि भन्न सकिँदैन। I think manufacturing छुटे जस्तो लाग्छ, म्यानुफ्याक्चरिङ म भनिदिन्छु। अनि पोसिबली त्यही हो, यसको पनि सानो कतै सपोर्ट लिलेला अनि फेरि रिट्रेसमेन्ट जाला, फेरि तल आउला। ओभरअल चार्ट प्याटर्नमा हेर्नुहुन्छ भने माइनर डिग्रीको फर्स्ट वेभ सिद्धिएर सेकेन्ड वेभ आउने एक्सेट्रा, यो खालको चिजहरू हामीले भन्न सक्यौँ। ल, आजको लागि ओभरअल सबै इन्डिसेसको जुन स्टडी हो, जुन मेरो इलियट वेभ प्रस्पेक्ट्स हो, त्यो म तपाईँहरूलाई भनिदिएँ। अगेन यो सबै कुराहरू भन्दै जाँदाखेरि बाई डिफल्ट तपाईँहरूले सोच्नु होला कहिलेकाहीँ डिस्क्लेमर दिउँला नदिउँला, what ever हो, this is all for the study purpose को लागि हो, यो कुनै रिकमेन्डेसन होइन, यो कुनै इन्भेस्टमेन्ट एडभाइस होइन। Based on this buying selling decisions तपाईँको आफ्नो हुनेछ, त्यसको मैले जिम्मेवारी लिने छैन र तपाईँले कुनै पनि लगानी निर्णय गर्नुभन्दा पहिला आफ्नो इन्भेस्टर फाइनेन्सियल एडभाइजरलाई चाहिँ सल्लाह लिनुहोला भन्दै म आजको एनालाइसिस यहीँ नै टुङ्ग्याएँ र तपाईँहरूको क्वेसन्सहरू म लिन चाहन्छु। ल, जुन पनि साथीहरूले कुनै प्रश्नहरू छन् भने ह्यान्ड रेज गर्नुहोला, हामी चाहिँ वान बाई वान एलाउ गर्नेछौँ। साथीहरूसँग ह्यान्ड रेजिङ अप्सन छ, यदि प्रश्न सोध्न चाहनुहुन्छ भने ह्यान्ड रेज गर्नुहोला है प्लिज। हजुर बोनसजी भन्नुहोस्।
हेलो।
हजुर।
मैले चार्ट सेयर गरेको छु, एकचोटि हेरेर भनिदिनु न हाइड्रो इन्डेक्सको।
अरू कोही साथीहरू प्लिज।
म्यासेजमा चार्ट सेयर भइसक्यो, तपाईँको आफ्नो चार्टमा हेरेर भनिदिनु। मलाई चाहिँ त्यो फ्ल्याट करेक्सन त्यत्रो धेरै ठुलो नलिकन सानो करेक्सन लिने हो कि जस्तो लागिरहेको थियो, त्यो भएर मात्रै हो।
ओके, ठिक छ। चार्टमा चाहिँ तपाईँले जुन भन्नुभएको छ, फ्ल्याट करेक्सन सानो हुन्छ कि भन्ने आशा हो। ओभरअल मार्केटको स्ट्रक्चरमा हेर्दाखेरि त्यति सानो नभइदेला जस्तो लाग्छ, होइन? हाइड्रोको तपाईँको लजिकमा सायद यसले यो एवे जुन हो त्यसको आसपास लिएर आएर रनिङ फ्ल्याटको रूपमा चाहिँ कम्प्लिट गर्ने हो कि भन्ने तपाईँलाई लाग्यो होला।
अँ, मलाई त्यही लागिरह्यो।
तर चाहिँ अब यो स्ट्रक्चर वाइज ओभरअल नेप्सेको स्ट्रक्चर यो सबै चिजहरू हेर्दाखेरि त्यति छिटो सजिलो सायद नगर्देला कि। अब हेरौँ न, तपाईँको रिकभरी गएपछि थाहा हुन्छ होइन। रिकभरी त जाने लगभग लगभग एरिया एउटा चाहिँ बाउन्स चाहिँ आउन सक्छ भनेर कुर्न थालेको भने 2 हप्ता त भइसक्यो, आएको छैन अनफर्चुनेटली होइन। तर अब त्यो बाउन्स जाने।
होइन, अब रिसेन्टली चाहिँ ठिक्क लोवर ब्यान्डमा यसो टच हाने चाहिँ पक्कै पनि आउँछ होला अब चाहिँ।
ल अब यो भयो। अरू कोही साथीहरू प्लिज।
ए, अनि मेरो अर्को नि एउटा क्वेसन थियो एकैछिन।
भन्नु प्लिज।
नर्मल्ली कुनै कुनैमा यस्तो पारा करेक्सन प्याटर्न हुन्छ नि, यसलाई चाहिँ कसरी काउन्ट
कुनमा?
बिपिसिएलकोमा?
बिपिसिएलकोमा के खालको करेक्टिभ प्याटर्न? के भन्न चाहनुहुन्छ यो चार्टमा?
यसमा यो रिसेन्टली अगस्ततिरको यो 25, 24 अगस्ततिरको छ नि, त्यसलाई फर्स्ट वेभ मानेर यताको यो साइडको सेकेन्ड वेभ के करेक्सन मान्ने होला कि के मान्नु पर्यो यसलाई?
यसलाई?
त्यसलाई होइन, त्यसलाई होइन, यता रिसेन्टली।
अगस्त 25 भनेको त यही त हो।
होइन होइन, 24, August 20।
2024।
August 24बाट अप्रिलसम्मको छ नि, 25 अप्रिलसम्मको यसलाई चाहिँ।
यहाँबाट?
अँ।
यहाँबाट?
अँ, हो त्यहाँबाट।
यहाँबाट यो यसलाई फर्स्ट मान्ने, यसलाई सेकेन्ड मान्ने, अनि यो थर्ड मात्रै सिद्धिएको हो, त्यही भन्न खोज्नु भयो हो?
अँ, त्यही हो कि जस्तो लाग्यो मलाई चाहिँ।
यो टप चाहिँ थर्ड मात्रै सिद्धिएको या possible, possible, highly probable, highly probable होइन।
अँ।
अब यो ए हो, यो बी हो, यो सी हो भन्यो भने?
त्यो नि भन्न त मिल्छ होला कि मिल्दैन कि, त्यो चाहिँ मलाई थाहा भएन।
होइन, प्रोबेबल छ, प्रोबेबल छ, चाहिँ सम्भव छ,
यसो हेर्दाखेरि त्यो इम्पल्स वेभ मात्रै देखिरहेको छु, इम्पल्स वेभ होला भन्ने जस्तो लाग्यो हामीलाई हो।
त्यो सम्भव छ होइन। त्यही भएर अब अहिले चाहिँ एक्ज्याक्टली केही भन्न सकिँदैन। इभन यहाँबाट लगभग यो एरियाबाट एउटा बाउन्स चाहिँ देखिन्छ, तर फर्किएर योभन्दा तल चाहिँ लिएर आउँछ। अब त्यो केसमा हामीले हेर्ने हो भने
त्यहाँबाट करेक्सन लिने कि त्योभन्दा माथिल्लोबाट करेक्सन लिने लिँदाखेरि चाहिँ?
38को आसपासको लगभग करेक्सन सिद्धियो, मोटामोटी 50%को आसपास आउन सक्ला। यो टु स्टिपनेस भइदिएको हुनाले योसम्म आउन सक्ला कि भन्ने एक्सपेक्टेसन हो। हेरौँ न के गर्छ। एनिवे, ल अर्को हाम्रो रवि।
मैले चाहिँ फेरि योभन्दा माथिल्लो पोइन्टकोबाट मात्रै थर्ड वेभ सुरु भएको भनेर गरेको थिएँ। योभन्दा माथिल्लो।
यताबाट भयो, यहाँबाट भयो भन्नुभयो।
अँ, हो त्यहाँबाट, हो त्यहाँबाट।
ठिक छ, यहीँबाट नै लगाउनु नि त, ल यहीँबाट नै लगाउनु न होइन। अब त्यो पोसिबली अब त्यो 38मा मात्रै सेटिस्फाई नभएर यसले एबिसी प्याटर्न गराउँदाखेरि 50 आउला कि भन्ने एक्सपेक्टेसन हो। रविनजी प्लिज भन्नुहोस् त।
हेलो सर, त्यो मार्केटमा पहिला 1800 2200 sideways खेले जस्तै 2600 to 3000मै next 6 months 8 month time kill गर्ने चान्सेस छ।
पहिला यो एरियामा सपोर्ट लिए जस्तै कि यो एरियामा सपोर्ट लिए जस्तै भन्न खोजे? यो एरियाको भन्नुभयो 1800 2200।
रविनजी?
हजुर, 1820 200मा त्यो बेला 1.5 वर्ष खेले जस्तै।
यो वाला एरिया भन्नुभयो होइन, देख्नु भएको छ नि चार्ट होइन, यो एरियाको जस्तै अब यहाँ पनि यस्तै खालको गर्ने हो कि भन्ने तपाईँको कन्सर्न हो
हजुर हजुर। हजुर हजुर हजुर। 2600देखि 3000मा 6 to 8 months time kill गर्दै।
अनि 2600 त के हो, अब यही नै रेन्ज आयो त त्यस भए होइन?
हजुर।
यहाँ यसो गरेको थियो, यही रेन्ज आयो।
त्यही अहिले पनि यही 6-8 महिना यही ठाउँमा बिताउने हिसाबले।
यिनै रेन्जमा बिताउने, यो पुरा एरिया नै होइन। तपाईँको एक्चुअलमा हेर्नुहुन्छ, मेरो एक्सपेक्टेसन पनि त्यही नै हो। एक्ज्याक्टली मेरो एक्सपेक्टेसन के हो भन्दाखेरि यो रेन्जमा
हजुर।
होइन, यो रेन्जमा
किनभने स्ट्रक्चरै कम्प्लिट भइसकेपछि अलिकता टाइम लिने नै भयो।
यहाँ मासतिर होइन, यतापट्टि, यता मासतिर नभएर यतापट्टि बिताइदेला होइन।
हजुर। हजुर।
मैले गरेको एक्सपेक्टेसन त्यो हो। अब हेरौँ, यहीँ पनि यही खालको यो नयाँ रेन्जहरू, यो रेन्जहरू बनाउन सुरु गर्यो कि होइन। यहाँबाट यो वाला रेन्ज होइन, now the new normal range is exactly this range.
र त्यो रेन्जलाई मतलब भ्याउने सिग्नल कसरी हुन्छ भन्दाखेरि 1820 200मा नि लास्टतिर इम्पल्स मुभ देखिन थालिसकेको थियो कि, सो यतातिर कुनै इम्पल्स मुभमेन्ट आयो भने बल्ल हामी माथिको लागि रेडी हो भन्ने बुझिन्छ होला जस्तो लागिरहेको थियो।
हो, पहिलो कुनै इम्पल्स मुभ आओस् त्यसपछि मात्रै गर्न सकिन्छ। अब possibly if it has to shift higher भन्नुभयो भने मोस्ट प्रोबेबली this range
हजुर हजुर हजुर।
होइन। अझै मैले भन्नुपर्दाखेरि यो मास्तिरकोलाई नोइज भनिदिउँ, त्यसलाई छोडेर एक्ज्याक्टली रेन्ज डिसाइड गर्ने हो भने यो वाला रेन्ज 29देखि 26 300।
हो, मैले पनि त्यही एक्ज्याक्ट त्यही भन्न खोजेको। अब फेरि 2600 आएर फेरि 3000सम्म बरु इम्पल्स मुभ लियोस् अनि करेक्सन आएर बल्ल हामी ब्रेकआउटको लागि रेडी हो भन्ने एक्सपेक्ट गर्न सकिन्छ।
हो हो, होइन, 29देखि 26कै रेन्ज पनि हुन सक्छ होइन।
हो। हजुर।
अब तर चाहिँ त्यो एरियामा एकपटक आउँदाखेरि कसरी आउँछ आदि इत्यादि चिजहरू हेरौँ। त्यही भएर त मैले के भनेको छु, एउटा पोसिबिलिटी यो हुनसक्छ, this is a wave, जुन मैले वान भनेको छु त्यो वान नभएर कुन वेभ त ए वेभ होइन।
हजुर। ए भएर हजुर।
अब त्यो ए वेभ हो भने त मार्केटले के गर्न सक्यो त?
बी राइज पछि इक्वालिटी बेसिसमा नि ट्वेन्टी सिक्स हन्ड्रेड अनि इक्वालिटीमा नि 2600 नै आउँछ।
यतापट्टि गयो, बी राइज यता गयो, अनि त्यसपछि बी यहाँ आयो, बी यहाँ आइसकेपछि फेरि यता लाने, फेरि यता ल्याउने, फेरि यता लाने, फेरि यता ल्याउने, यो गर्दै 6-7 महिना बिताइदिने होइन।
हो हो। हो हो हो। सो ट्रेडरको लागि त एकदम बेस्ट अपर्च्युनिटी नै हुने भयो।
अनि त्यस यहाँबाट हो भने फेरि त्यसपछि चाहिँ यो गरिदिने, बल्ल ब्रेकआउट दिने होइन।
हजुर हजुर।
That may be possible. मैले भने नि अब यसको कस्तो खालको प्याटर्न बनाउँछ होइन, यो कम्प्लेक्स करेक्टिभ प्याटर्न बनायो होइन।
हजुर।
त्यो कम्प्लेक्स करेक्टिभ प्याटर्न बनाउन सक्ने सम्भावना छ त भनेर भन्दाखेरि यस it may be है, त्यसलाई डिनाइ गर्न सकिँदैन।
हजुर।
ल गणेश कुमार पोखरेलजी प्लिज।
सर नमस्कार।
नमस्कार।
सर यो यदि जस्तो मार्केटले करेक्सन सिद्ध्याएको जस्तो देखियो भने, आइतबारदेखि अलिकति रिकभर गरेर माथि जाने अवस्था देखियो भने कुन सेक्टरले चाहिँ अलिकति राम्ररीमा त्यो सर्ट टर्ममा चाहिँ अलिकति मुभ लिन सक्छ होला सर?
हाइड्रो, डेभलपमेन्ट ब्याङ्क
हजुर।
अनि माइक्रो।
हाइड्रो, डेभलपमेन्ट ब्याङ्क र माइक्रो। हजुर। अनि सर यो यसको जस्तो यदि त्यस्तो आइतबार पछिको उसमा चाहिँ अलिकति पोजिटिभ देख्यो भने कति समय चाहिँ यो अलिकति मार्केट अलिकति माथि जान कति समय लिएला सर?
It depends है, यो डिपेन्ड के हो भन्दाखेरि कहिलेकाहीँ हामीले बजारमा केसम्म देख्छौँ भनेर भन्नुहुन्छ भने अब यता आउनुहोस् है, यो हेर्नुहोस्, यहाँ तपाईँले हेर्नुभयो भने सानो खालको रिकभरीको कुराहरू गरौँ है।
अर्को हजुर हजुर।
ओके, यो आयो बजार एकदमै कति पर्सेन्टेजले तल आयो यहाँबाट हेर्नुहुन्छ भने होइन? अब हामी पोइन्टभन्दा पनि पर्सेन्टेजमै क्यालकुलेट गरौँ। एप्रोक्सिमेटली मासतिरबाट 14% तल लगातार खस्यो हो,
हजुर हजुर।
होइन? अनि यसको रिकभरी जाँदाखेरि एक दिन मासतिरपट्टि नै सर्किट हानिदियो यसले लगभग लगभग
हजुर। हजुर।
नेक्स्ट डे, होइन? Then अनवर्ड अलिकति मासतिर लग्यो, यतिमै तपाईँको सिङ्गल डेमै रिट्रेसमेन्ट पुरा गरिदियो 50%,
हजुर। हजुर।
बुझ्नुभयो होइन?
हजुर सर।
वेरे नेक्स्ट त्यति मात्रै गर्यो, फेरि डाउनवर्ड कन्टिन्युएसन गर्यो, यहाँबाट मासतिर गयो, यहाँसम्म जाँदाखेरि यसले सफिसियन्ट समय लिइदियो, होइन?
हजुर।
अब मैले यहाँ पनि खोजेको के हो भन्दाखेरि यस्ता खालका सर्ट एटेम्प्टहरू बिचबिचमा अलरेडी गरिसकिएछ। अब यो 3 दिनको मात्रै भइदियो, यो एक दिन, यो एक दिन, होइन? अब यति मात्रै गर्यो त अब सायद यो खालको चिजहरू बिचमा मेनी एटेम्प्ट्सहरू रिकभरीको धेरै दिन टिक्न नसकिकन सर्ट एटेम्प्टहरू गरेको कारणले गर्दाखेरि अबको रिकभरी केही नभए पनि 5-7 दिन, 8 दिन, अझै मोर ओभर भन्नुपर्दाखेरि हुनसक्छ 15-20 दिन नै टिक्दिने, होइन?
हजुर। हजुर।
त्यो खालको चिज पनि हुनसक्छ। तर अल डिपेन्ड्स अन तपाईँको त्यो राइजको स्ट्रक्चर्सहरू कसरी हुन्छ, how fast त्यो मुभमेन्ट्सहरू क्रिएट गर्छ आदि इत्यादि, होइन? त केही नभए पनि 8देखि 13 दिन बोथ स्विङ है, तपाईँको एबिसी गर्नको लागि त्यति दिन लेला एक्सपेक्टेसन हो, होइन?
हजुर।
ए मासतिर गयो, फेरि बी तल आयो, फेरि सी जानलाई 8देखि 13 दिन लेला कि भन्ने एक्सपेक्टेसन हो।
हस्। हजुर। हस् हस्, thank you sir.
अर्को हाम्रो गणेशजी बोलिसक्नुभयो, गणेश पोखरेल?
म बोलिसकेँ।
ए ल, देवी प्रसाद दाहाल, ल प्लिज भन्नुहोस्
सर नमस्कार सर।
सर।
अहिले हामीले अब लामो समयदेखि हेर्दाखेरि चाहिँ मार्केटमा फन्डामेन्टल क्यारेक्टरहरू जस्तो के अरे म्युचुअल फन्डको स्थिति अनि स्टकहरूको स्थिति होइन, अब यो सप्लाईहरू पनि र धेरै चेन्ज भइसकेको छ। अबको दिनमा चाहिँ अब जस्तो म्युचुअल फन्डहरूको उपस्थिति हुँदाखेरि चाहिँ अब यो फन्डामेन्टलमा पनि आरओए र आरओई हाई भएका कम्पनीहरूमा पनि अनि नर्मल कम्पनीमा पनि अब ओभरअलमा चाहिँ त्यो मार्केटको सिनेरियो सेम सेम हुनु चाहिँ के हो सर? अब के होला यसो हेर्दाखेरि हामीले फ्युचरमा राम्रो पोटेन्सियल देखेको कम्पनीहरूमा पनि सेम प्याटर्न, अरूमा पनि सेम प्याटर्न देखिन्छ। मैले चाहिँ अनुभव गरेको के होला सर? अब त्यसमा के ग्रोथ प्रस्पेक्टबाट हाम्रो नेपालमा लगानी नगर्ने हुन्छ अब सबैले कि के हो सर? हामीले एकदम चार्ट त हेर्छौँ, सब देखिन्छौँ ग्रोथ अनि त्यसको कम्पनीको अर्निङ, कम्पनीको भ्यालुएसन, फ्युचर प्रस्पेक्टमा चाहिँ हाम्रो क्यारेक्टरै नभएका मान्छे हो भएका हुन् कि सबै ओभरअलमा मेनिपुलेटर मात्रै हुन् त मार्केटमा सर? यो त एकदम कन्फ्युज भयो। मेरो यही जिज्ञासा हो सर, सरको एङ्गलबाट भन्नु।
अब को के हुन् भन्ने क्याटेगराइजेसन गर्नुपर्ने पर्दा पनि त्यो अलिकति लामो बहसको पाटो छ, होइन? ओभरअल भ्यालुएसन प्रोस्पेक्ट्सबाट हेर्नुहुन्छ र ओभरअल ग्रोथ प्रोस्पेक्ट्सबाट कम्पनीलाई हेर्नुहुन्छ भने एक्चुअलमै होइन, स्ट्रङ फन्डामेन्टल पार्टबाट भन्नुहोस् त सर भनेर मलाई भन्नुहुन्छ भने फन्डामेन्टल मात्रै हेर्ने हो भने I'm again saying टेक्निकलसँग फन्डामेन्टल मिसाएको होइन, त्यो मात्रै हेर्ने हो भने नेप्सेको 2700 ओभर भ्यालुड हो। इन्टरनेसनल कम्पेरिजनसँग मैले दाँच्ने हो भने ओभर भ्यालुड हो, एक्सट्रिमली ओभर भ्यालुड हो अरू कन्टेक्स्टबाट कम्पेरिटिभ एनालाइसिस गर्ने हो भने, होइन? अब तर त कम्पेरिटिभ एनालाइसिस गर्न मिल्न त नेपालमा भन्ने कुराहरूमा छुट्टै डिबेट हो।
कम्पेरिटिभ एनालाइसिस, मसँग दुईवटा मार्केट छ, हेर्नुहोस् है, म क्लियरली भन्छु, मसँग दुईवटा मार्केटमा लगानी गर्ने अवसर छ। त्यो मध्ये तपाईँले नेपालको मार्केटमा लगानी गर्न रुचाउनुहुन्छ या अर्को मार्केटमा लगानी गर्न रुचाउनुहुन्छ भनेर त्यो इन्टरनेसनल कन्टेक्स्टबाट हेर्ने हो भने I would like to say कि म अर्को मार्केटमा लगानी गर्न रुचाउँछु फ्रम the fundamental prospects. किन भनेर कसैले भन्ने भने नेपालको मार्केट सिम्स उसको फ्युचर ग्रोथ प्रोस्पेक्ट्स, यो सबै चिजहरू, अर्निङको चिजहरू, सबै चिजहरू, कम्पनीको स्ट्रक्चर्सहरू होइन, कोर म्यानेजमेन्ट, तिनीहरूको कर्पोरेट गभर्नेन्स, यी सबै पाटोबाट हेर्दाखेरि तिनीहरूको भन्दा बेटर ग्रोथ र बेटर अर्निङ पोटेन्सियल भएको अर्को मार्केटमा होला भन्ने कम्पेरिजन हो, होइन। म फेरि यसलाई चाहिँ अर्को कुनै प्रस्पेक्ट्सबाट नलिनु होला, भनेपछि त्यो कन्टेक्सबाट हेर्नुहुन्छ भने अलरेडी ओभर भ्यालुड। ती ओभर भ्यालुड मध्ये कुनै राम्रा कम्पनी जुन चाहिँ एकदमै ब्राइटली भ्यालुएसनमा छन् त भनेर खोज्न जानुभयो भने सेलेक्टेड नम्बर अफ स्टक्स पाइन्छ नेपालमा। अब त्यस्तो पाउनु भएको छ भने त्यसलाई डिप डाउन गएर एनालाइसिस गर्ने हो भने र तपाईँ इन्भेस्टर हो भन्न रुचाउने हो भने किनेर आज छोडिदिनुहोस्, त्यसले घाटा दिँदैन लङ टर्ममा है। सर्ट टर्मको मुभमेन्टहरू हेर्नुभयो भने मार्केटको सेन्टिमेन्टसँग ती स्टक्सहरूले पनि दुःख दिन सक्छन्, सेन्टिमेन्टसँग कम्पेरिजन गर्ने हो भने, होइन। त्यही भएर सेलेक्टेड स्टक्स नेपालमा राम्रो पोटेन्सियल्स, राम्रो ग्रोथ पोटेन्सियल्स, राम्रो बिजनेस, राम्रो गभर्नेन्स भएका कम्पनीहरू पनि छन्, औँलामा गन्ने नै भए पनि छन्। भनेपछि त्यो कम्पनी स्पेसिफिकमा गर्न सक्नुहुन्छ। ओभरअल मार्केटको प्रोस्पेक्टबाट हेर्नुहुन्छ भने स्टिल ओभर भ्यालुड, फन्डामेन्टलै सोध्नुहुन्छ भने। अब बाँकी हामी यहाँ टेक्निकलको कुरा गरेका छौँ। टेक्निकलले के भन्छ? Market knows everything. मार्केटमा सफिसियन्ट लिक्विडिटी छ, मार्केटले जाने छ। ब्याजदर तल छ, मार्केटले जाने छ। ब्याङ्कले यति अर्निङ गरे त्यो पनि थाहा पाइसकिएछ, होइन। मार्केटले थाहा नपाएको कुरा के थाहा, तपाईँले चाहिँ एकदमै नयाँ इन्फर्मेसन के पाउनु भयो र जुन मार्केटले थाहा पाइसकेको छैन? मार्केटले यी सबै कुरा थाहा पाउँदा पाउँदै पनि मार्केट किन तल आइराखेको छ भन्ने हो भने this everything discounted in the price and volume, टेक्निकलको assumptions त्यही नै हो। र if the market is pointing lower, fundamental comes later. त्यो त्यही अनुसार अलाइन हुनलाई चाहिँ आउँछन्, त्यही अनुसार फन्डामेन्टल्सहरू अलाइन हुँदै जान्छन्। त पहिलो सङ्केत, पहिलो इन्डिकेटर इकोनोमीको को हो त? बजार हो। यो हो तपाईँको टेक्निकलको हो। इकोनोमिक इन्डिकेटर्स अगाडि जाने, मार्केटले पछ्याउने होइन, होइन। मार्केटले ती इकोनोमिक इन्डिकेटरलाई पहिला नै एनालाइसिस गरिसकेको हुन्छ। केही नभए पनि 1 इयर फरवर्ड भन्छौँ हामीले। 1 इयर फरवर्ड नभए पनि 6 महिना अगाडि त हुन्छ। Market always discount 1 year forward earnings, EPS, economic growth etcetera जे जे हो 1 इयर फरवर्ड पहिल्यै थाहा पाउँछ र त्यही अनुसार डिस्काउन्ट गर्छ। This is the ultimate मार्केटको टेक्निकल एनालाइसिसको एजम्पसन्स यो हो। त्यही भएर यी सबै कुराहरू हुँदाहुँदै पनि तल आइराखेको छ भने बजार जे छ ठिक छ, त्यही नै हो। केही खराब हुन सक्ने सम्भावना छ भने अरू जे जे कुराहरू तपाईँले भन्नुभएको छ त्यता हुन सम्भावना होला बरु। बजारमा केही खराब छैन, बजार जे हो त्यही नै हो। ल, thank you. अरू कोही साथीहरू हुनुहुन्छ प्लिज?
ल, हाम्रो ह्यान्ड लोवर गर्नुहोस् है सोधिसकेको साथीहरूले। विप्लव पोखरेलजी, ल भन्नुहोस् त।
नमस्ते सर।
नमस्ते।
मैले चाहिँ एउटा आज चार्ट देखेको थिएँ, फेसबुकतिर हो कि कता हो, मन्थलीमा थियो नेप्सेको, त्यो चाहिँ लिडिङ डायगोनल भनेर 1 2 3 4 5 सकिएको काउन्ट गरेको थियो। त्यो चाहिँ हुने अब चान्स त नहोला, तर हजुरलाई चाहिँ के लाग्छ, एक्सपर्ट हजुर चाहिँ अब?
मन्थली चार्टमा?
हजुर, जुन माथि माथि इम्पल्स गएर अब जुन जुन माथि गयो नि त्यो चाहिँ अब
के भन्नु? यो एक भयो, यो दुई भयो, यो तिन भयो, यो चार भयो, यो पाँच सिद्धियो भन्न खोज्या हो?
हजुर, त्यो चाहिँ मैले देखेको भनेको, मैले भन्न खोजेको चाहिँ होइन त्यो चाहिँ।
नै नै कसैले गरेको भए पनि त्यही भन्न गर्न खोज्या हो भन्ने कुरा।
हजुर, त्यो चाहिँ मैले हजुरलाई सोधेको हजुर।
होइन, अब लजिकल ग्राउन्डमै खोज्नुहुन्छ भने त whether it is possible or not हामीले काउन्ट गर्ने हो भने त्यो सम्भावना छ कि छैन भनेर भन्नुहुन्छ भने त असम्भव चिज त केही पनि होइन है, असम्भव चिज केही पनि होइन। तर बिचराले यति मात्रै देख्यो होला, योभन्दा पहिला पनि त यतापट्टि पनि त छ नि त। यो त 2004बाट मात्रै चार्ट लियो नि त, यता what about before that? होइन, त्यही भएर त्यो हेर्ने प्रस्पेक्ट्स हो। त्यसो हो भने त यसो त पक्कै हो। यदि त्यो हो भने यो त पक्कै हो। बुझ्नुभयो विप्लवजी? होइन, त्यो चाहिँ नहोला नै भन्ने एक्सपेक्टेसन हो है। ल, अर्को हाम्रो देवीजी, तपाईँले सोधिसकेको ह्यान्ड लोवर गर्नुहोस् न प्लिज है। केही सोध्नु छ र तपाईँलाई? ल, अरू कोही साथीहरू हुनुहुन्छ भने? ल, सबै साथीहरू छर्लङ्ग हुनुहुन्छ, क्लियर हुनुहुन्छ भन्ने नै बुझेँ। या त डिसपोइन्टमेन्टले डिस्कसन गर्दैन या त सबै कुरा बुझेर डिस्कसन गर्दैन। ठिक छ, साह्रै लङ टर्म हो भने साह्रै डिसपोइन्ट पनि हुन आवश्यक छैन। पोसिबली अर्को 2-4 दिनभित्रमा एउटा राम्रो खालको रिकभरी र्याली ल्याउला भन्ने अझै पनि आशा गरौँ। ओभरअल ट्रेन्ड what ever भए पनि सिधा रेखा हुँदैन, तपाईँको बिचबिचमा बाउन्सहरू आउँदै गर्छ। एकर्डिङली आफ्नो रिस्क म्यानेज गर्ने, पोर्टफोलियोको कसरी चाहिँ क्यासमा बस्ने, के गर्ने, र if not this what can be the alternative भनेर पनि सोच्ने, त्यो पनि एउटा इन्भेस्टमेन्ट्सको थिमभित्र पर्ने चिजहरू हो। एउटा एसेट क्लासले दिँदैन भने there can be other asset classes as well, होइन? कमसेकम फुल्ली नभए पनि सर्टेन एमाउन्ट चाहिँ डाइभर्सिफाई गर्नु जरुरी छ भन्ने चाहिँ फेरि पनि मैले तपाईँलाई गरेँ। किन भन्दाखेरि केही एमाउन्टहरू अरू कुनै त्यस्तो एसेट क्लासमा लगानी भएर त्यहाँबाट चाहिँ निश्चित रिटर्न्सहरू भइराखेको भए चाहिँ ओभरअल रिटर्न त आइराखेको छ भन्ने चाहिँ एउटा सपोर्टिभ उसको रूपमा चाहिँ काम गर्न सक्छ। होइन, एउटै एसेट क्लासमा खन्याएको छ, तपाईँको एक्सपेक्टेसन फुलफिल गर्यो भने बडो ब्लन्टली ह्याप्पी, एक्सपेक्टेसन फुलफिल गरेन भने चाहिँ बडो डिसपोइन्टमेन्ट। त्यो गर्नुभन्दा better to diversify your fund across the asset class भन्ने कुरा भन्दै अब आज म बिदा हुन्छु। नेक्स्ट हामी फेरि अब तपाईँहरूले नै सजेस्ट गर्दा हुन्छ whether we should meet on the Monday or Tuesday भन्ने कुराहरू है।
ल, thank you very much साथीहरू, यो हप्ताको लागि यति नै गरौँ। हस् त, धन्यवाद।